भ्लगलाई लाइक सब्स्क्राइब गरिदिनु होला।
पुन्टेक भ्लग गरी बस्नुभएका दर्शकलाई मेरो नमस्कार छ। र 3-4 दिन भयो मैले भ्लग हालेको थिएन र अहिले म मेरै गाउँ नारच्याङमा आइपुगेको छु र यहाँको नारच्याङमा हुने गतिविधि र सम्पूर्ण जानकारी दिनेछु र लगायत अन्य गाउँकोहरू पनि मैले भ्लग बनाउने छु भन्दै 3-4 दिनपछिको नयाँ भ्लग चाहिँ यहाँबाट सुरु गरेँ है हजुर।
हेर्नु लागेको कहाँबाट आउँछौ? ए तल भित्र जाँदैछन्, म नि घर गएर आउनु नि त। तल न गएँ। ल ल दाइ। यो खोला पहिला बेसरी माछा हुन्थ्यो, अहिले चाहिँ माछा कम भएको छ। यो चाहिँ घट्टे खोला, छहरा खोला, तल गएर घट्टे खोला भनिन्छ। र ए माछा त बर्खा त थुप्रै हुन्छ हजुर। कोही बाली मकै गजबको भएछ यो खोरमा चाहिँ। गाउँघरमा पहिलातिर मिल थिएन, यो गाउँकोले अझै पनि दुईवटा घट्टा छ, घट्टामै पिसेर खाने गर्छन् मकै कोदो। अहिले चाहिँ मिलले पिसेको भन्दा घट्टामा पिसेको ढिँडो चाहिँ मिठो हुन्छ भन्ने चाहिँ यहाँको बासिन्दाको भनाइ छ र त्यहाँ लिएर जाँदैछु। घट्टा बन्द गर्नुलाई अहिले, किनभने मान्छे यसरी मजाले हाल्यो आफै पिस्छ हजुर, बिस्तारै आफै त्यहाँ चाहिँ बिस्तारै झर्छ त्यहाँबाट। यहाँ चाहिँ मकै हाल्ने यहाँ यही। र अहिले चाहिँ मान्छे बितेको भएर यो घट्ट बन्द गरी जानु लाग्छन्। यो मकै पिसेर ठ्याक्कै पिठो बनाएर राखेको यता। यो खोलामा 3-4वटा यसरी गोडेर पुल मान्छे जाने बनाएको छ। एउटा यो भयो, एउटा तल्लोपट्टि भयो, तलतिर पनि। माथि चाहिँ छहरा खोला एक दिन लिएर जानेछु माथि। यो सालीले म ठ्याक्कै जनतालाई सेवा पनि पिठो नि पिसिदिने गाँठेहरू, अनि पिठो पिस्ने, घरमा नि आम्दानी हुने, जानु लाग्छन्। बन्द म नि आउने जाने भयो अहिले त। लुगाहरू माथि पुरानो घरमा लिएर जानु लागेकोले म लुगा राखेर आएर जाने होला सायद मेरो ख्याल। र यसरी घर छोडा बाख्रा यहाँ पालेको छन् र गोठ बनाएर यहाँ चाहिँ भाट्ने, ठ्याक्कै त्यहाँ भान्ने घाँस हालिदिने गरेको। र यतातिर नि बसाइ छ, यतातिर सबै बङ्गलामा कहाँ हुन्छ हजुर, कोही चाहिँ अब बाध्यताले सानो टिनको कटेरमा पनि बस्नुपर्छ। यो घाँसको बुट्टालाई तपाईँहरूतिर के भन्नुहुन्छ हजुर? हो योलाई पनि कमेन्टमा भन्नु होला हजुर, यो कमेन्टमा भन्नु होला, अनि मैले तपाईँहरूलाई हाम्रोबाट के भन्छ तपाईँको रिप्लाई गर्नेछु। गाउँघरमा बाटो यस्तै त हो नि हजुर, उकालै उकालो सिँढीहालेको माथिसम्म सबै यता बाँसघारीहरू, यो पुरै घाँसको बुट्टाहरू। नारच्याङ बेसी गाउँभन्दा अलिक तलतिर हो, म बेसी गाउँमा जाँदैछु अहिले। यो गाउँमा चाहिँ, यो नारच्याङ गाउँमा चाहिँ पुरै प्रायः जसोले सुन्तला लगाएको छन् र यहाँ सानसानो बिरुवाहरू भर्खर भर्खर रोपेको, कोही चाहिँ ठुलो बोटहरू छ। कहाँ कता जानु लाग्यो र? ए आफ्नो मान्छेहरू हिँड्दै रहेछन्। मान्छेभित्र यहाँ पनि यसरी दाउरा तयार बनाएको छन्। आज चाहिँ दुःखद घटना घटेको छ। भर्खरको युवा चेली अहिले पोखराबाट गाउँमा ल्याउँदैछन् र तयारी हुँदैछन् गाउँको। ए ठुलो गाउँघरको पक्का लोकल केरा, यो हजुर नागरे केरा, यो नागरे कि के भन्छन् यसलाई। र गाउँको थोरै भाग सबै बसाइसराई गरेर बजारतिर गएकोले घरहरू ताला बन्द छ यता।
मजाको घरहरू छोडेर पोखरा बस्छन्। मगर कल्चर म्युजियम रहेछ, यहाँ चाहिँ बन्द गरिएको छ। पहिला चाहिँ एकदम यहीँ बसेर हुर्किए, ठुलो भयो। अहिले चाहिँ तल ठुलो बेफती घर बनाएको छन्। पहिलेको घर यो बनाएको, माथि देखिएको झरना है, नारच्याङ झरना भन्ने यही हो। अलिक पछि चाहिँ एकदम ठुलो पानी भइसकेपछि एकदम झरना चाहिँ घुइँचो हुन्छ, टुरिस्टहरू आउने। आँगरा राखेको छन्। यता पनि तल घर बनाइसके, यहाँ पनि उता यहाँबाट तल सब बस्छन्। यो घरको सिमीको यहाँ ठ्याक्कै पारी बसेको, भित्रै भित्रै पानी जोडान गरिएको चाहिँ गोर्खा वेलफेयरको। गाउँघरको बाटो यही त हो नि हजुर, सानो सानो गल्ली। पानी आएको छ, पानी लिक भए चाहिँ यता यो गोर्खा वेलफेयरले बनाएको यो धारो, पहिलाको धारो पनि छ। यसरी पहिलातिर तल चाहिँ दाउरा राख्ने, पुरै दाउरा परैसम्म हो हजुर यो सिटा दाउरा। गाउँमा बेसी नारच्याङको बेसी गाउँ घुम्दैछु अहिले। सबैको ढुङ्गाको घर हजुर, यो पहिलाको सबै बनेको हो। तल एक्लै छोडेको गयो, राखी गए। लोकल कुखुरा बाख्राहरू पालन गरेका छन् गाउँमा। हरेक घरमा चाहिँ 8-10वटा 5-6वटा बाख्रा चाहिँ अनिवार्य यो नारच्याङ गाउँमा। गोर्खा वेलफेयरले बनाएको यो धारो।
बसिरहेको छु।
ए एक कहाँ गयो नि अरू?
एउटा केटा बस्छ करे उही पढ्नु गयो।
ए त्यहाँ तल न। ए अहिलेसम्म टाठै आँखो देख्ने, हामी त बाँध्नु सकिन्न पो।
नसक्ने के।
अँ उयो बुढेसकाल लागेको नि अब त। लोकल कुखुराहरू। ए दाइहरूको घर यहाँ चाहिँ, यहाँपट्टि पनि ठुलो घर बनाएर तल सरेछन्। कोही चाहिँ बाध्यताले, कोही चाहिँ उहिले मरेकोमा जानु लाग्यो। प्योर लोकल कुखुराको मासु, त्यता चाहिँ ढिँडोहरू हाल्ने। यो गाउँघरमा यस्तो पो ठिक जीवन गजब। गाउँघरमा यस्तो पानी छ, बजारतिर पानीको दुःख। यो चाहिँ माथिको छहरा खोलाको पानी यहाँ पहिला यहीबाट चाहिँ धान रोपाइ गर्ने गर्थ्यो, अहिले निकैले छोडे। ठुलो ओखरको रुख यहाँ। कहाँबाट आयो? पराटा आएको, घाँ काट्नु गएको? ए माथिको नारच्याङ झरना अहिले चाहिँ सानो छ, अब बर्खामा चाहिँ ठुलो हुन्छ। त्यही खोलाबाट लिएर यो चाहिँ यता हुँदै कुलो बनाएर धान रोप्नुको लागि कुलो काटेको त्यता गएको। र दाउराको खलिउरू यता। यो चाहिँ पानी मिल हो पहिला, यो तल ऊ तल्लो खण्ड पानी मिल चाहिँ यो बिग्रेर यत्तिकै थुप्रै वर्ष भयो यत्तिकै राखेको, यही पानीबाट चल्ने यता। ओ बुहारीले भाँडा धुँदै ऊ तल पानी पँधेरोमा। नार्चिङवासीहरूको सानो तानो बिमारी हुँदाखेरि यहाँ चाहिँ स्वास्थ्य चौकी पनि बनेको छ। ठुलो केरा थियो यो, पक्का गाउँघरको केरा है हजुर, यो पसाएको रहेछ यहाँ।
चाहिँ स्वास्थ्य चौकी, यता चाहिँ प्रस्तुति गृह पनि रहेछ। यहाँ चाहिँ बच्चा जन्माउने पनि सुविधा रहेछ यो नारच्याङ स्वास्थ्य चौकीमा। यो गाउँमा चाहिँ पक्का गोर्खा वेलफेयर सेन्टरले चाहिँ यहाँ चाहिँ धारो प्रत्येक घरमा यसरी धारो बनाइदिएको र यसमा चाहिँ पछाडिपट्टि यहाँ मिटर लगाएको निम्न शुल्क आउँछ भन्ने मैले यहाँ थाहा पाएको छु। र यो हाम्रो पुर्खेली घर कुनमुखीको चार भाइको चारवटा कोठा। अहिले म मेरै गाउँमा घुम्दैछु र तपाईँलाई विभिन्न यो के के हुँदैछ, के के बालीनाली हुँदैछ र गाउँघर के हो भन्ने देखाउँदैछु। र अहिले ठिकै म गाउँदेखि छेउमा आइपुगेको छु र अहिले यो देखिएको सबै राम्रो भएको छ मकै नारच्याङमा। अनि यो तलसम्म यो देखिएको भाग सबै धान लाउने हो पहिला, तर अहिले चाहिँ धान लाउन गइसकेपछि यहाँ चाहिँ तरकारीहरू कोही कोहीले लाउँछन् धान। यहाँ गाउँमा पहिला चाहिँ हामीलाई टोयलेट भन्ने थाहा थिएन, चर्पी भन्थ्यौँ यतातिर। र त्यति बेला चाहिँ जङ्गल जहाँ पाउँछ त्यहीँ दिसाहरू गर्ने र गाउँको छेउछेउमा पनि यो सबै दिसाहरू हुन्थ्यो। पछि आएर चाहिँ फेरि यो चर्पी बनाउने एउटा जनचेतना ल्याए। अनि उता गाउँ यतापट्टि यसरी पुरानो चर्पी है हजुर, यसरी पछि त यो अलि पछिल्लो कालमा यो चर्पीको व्यवस्थापनको लागि जनचेतना आएको हो। लगभग लगभग पुरै गाउँहरू को बासिन्दा बसाइसराई र बजारीकरण हुनाले गाउँघरमा पनि अब रहेकोले चाहिँ खेतीपाती जग्गाहरू कमाउँदैछन्। र पहिला यहाँ चाहिँ थुप्रै थुप्रै यो गाउँ नारच्याङ गाउँमा थुप्रै गाई भैँसी हुन्थ्यो, पुरै ठुलो फाँट चाहिँ भरि हुन्थ्यो भने अहिले चाहिँ शून्य मात्रामा छ। किनभने बसाइसराई र विदेशी भएकोले त्यसमा चाहिँ अहिले चाहिँ मान्छेहरू बाँझो थुप्रै थुप्रै खेतहरू बाँझो फालेको छन्। त्यसरी दाउरा मजाले दाउरालाई व्यवस्थित गरेर राखेको यो गाउँघरमा यहाँ बस्नेहरूले प्रायःले चाहिँ आगोमै पकाउने गर्छन्।